पानी पऱ्यो कि अब कता जाउँ भैया, अर्ग्यानिक छाता पनि लगाइरहेको छु। हेलो नमस्कार, welcome छ मेरो सिक्किमवाली ब्लगमा। हजुरहरूकै म सेनमी राई। म आज चाहिँ एकदमै यहाँनिर चाहिँ पानी परिरहेको छ। पानी परेको कारणले चाहिँ नानीलाई पुऱ्याउँदै स्कुल म गएको। हालो गर्नु नि, हालो गर्नु त बहिनीहरू, बिचरा बहिनीहरू पनि पानी झरीमा हिँडिरहेछ। यहाँ चाहिँ किन चाहिँ म अब स्कुल गएको भने सधैँ चाहिँ यहाँनिर राम्रो बाटो थियो। अहिले चाहिँ मेन कुरा ब्याक कटिङ भएको कारणले चाहिँ एकछिन छाँगे भिरलाई चाहिँ कडा राखेर चाहिँ केटाकेटी पुगेर चाहिँ आउनु पर्यो भनेर चाहिँ म गएको। अनि जाँदा जाँदा आइडिया आयो कि यसो ब्लग पनि बनाइदिउँ न त कसो हुन्छ भनेर चाहिँ बनाइदिएको। हजुरहरूसँग म सेयर गर्नेछु। उहाँ पर छाँगे भिर कटिन्जेलसम्म जानेछु। तपाईँहरूलाई कस्तो लाग्छ, मन परे मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मन पऱ्यो भने अझै कमेन्ट सेक्सन गर्नु होला, कमेन्ट गर्नु होला। अझै मन परेन भने चाहिँ डिसलाइक गर्नु होला भन्दै let's go. एकदमै पानी परेको छ, भर्खरै 8:15 भएको छ। नानीहरू सासानो छन् सबै, 8 क्लासदेखि मुनि मुनिका भाइ बहिनीहरू छन्। अनि हिँड्नु एकदमै गाह्रो छ यहाँ चाहिँ। अहिले ब्याक कटिङ भएको कारणले हाइवे हुँदैछ नि त यहाँनिर। अब हेर्नुहोस् न, यो चाहिँ ब्याक कटिङ हो, यो भत्केको पनि होइन। ब्याक कटिङ भएको कारणले चाहिँ अहिले चाहिँ रेनी सिजन लागेदेखि चाहिँ 3 महिनाको लागि चाहिँ यहाँ छुट्टी छ क्या यो बाटोहरूलाई गर्नु। अनि भाइ बहिनीहरू सासानो भाइ बहिनीहरू हुनुहुन्छ, अनि उहाँहरूसँगै गएको म। भाइ चाहिँ छैन रहेछ, सबै भाइहरू चाहिँ गाडीमा गएछन्, बहिनीहरू मात्रै रहेछ, सबै लुते लुतेहरू। यहाँ चाहिँ पहिरो आए, पहिरो चाहिँ अब यो ब्याक कटिङ भएको कारणले चाहिँ पुरा पहिरो आएर रहेछ। यो चाहिँ चाइना जाने बाटो हुँदैछ नि त लास्टमा चाहिँ हाइवे। छाता आउनु भाइ बहिनीहरू सबै बहिनीहरू तपाईँहरूको निनामा आउने त लु सबैजनाले हरियो वन नेपालको ए सिक्किमको धनको एउटा कविता भन्नु नि मिली मिली। लु
हरियो वन स्वर्ग,
सिक्किमको धन हरियो वन कविता
सिक्किमको धन हरियो वन स्वर्गको फुलबारी, खोला र पारी सिक्किम खाली
त्यति नै। त्यो ल्याम्थ्यो भए त है लगाएको छ भन्छ त, यो त के भन्छ भोटे अब टिबेटन भाषा जस्तो बोल्यो त निनामाले त, नेपाली तरिकाले पो भन्नुपर्छ। लु फेरि भन्नु। छ ल ल ल होइन, झर ल।
झरना पारी।
ए कसो गाडी आयो त, गाडी आयो त। गर्नु पर्यो। अनि यो च्यानलको नाम के हो? Thank you so much all student, my favorite student. Okay, welcome.
ए हुन्छ, नमस्ते।
धन्यवाद। यो बहिनीहरूको पनि प्रायःको चाहिँ इन्स्टाग्राम छ, अनि इन्स्टाग्राममा पनि उनीहरूलाई पनि भिजिट गरेर सपोर्ट गरिदिनु होला, फलो गरिदिनु होला। यो सानो सानो रातो भूमि भन्छ, उसको चाहिँ एकदमै बेसी बेसी के आउँदैछ भने के पाउँदैछ, लाइक भन्दा पनि बेसी चाहिँ फलो पनि छ अनि भ्युज छ, पुरा बेसी भ्युज रहेछ। अनि ऊ पर विशाखा राई छ, यस्तो थाइकट, उसको पनि दामी दामी छ।
त्यो चाहिँ पुरा छ।
भूमिको चाहिँ देखेको छुइनँ मैले। साइड साइड खानु सबैजना गयो, तिमीहरू मात्रै बिचरा कसैले पनि।
अस्तिको क्या हामी।
Okay bye bye. अब म कसरी जानु पानी, मेरो त छातै ल्याइन। भूमिका चाहिँ पानीमा नभिज्नु, बिरामी हुन्छ, सबै आफ्नो आफ्नो ओढ्नु
मेरो ठुलो छ, ओढ्दिनँ।
ओढ्नु न मिली मिली।
म इन्स्टाग्राम चलाउँदिनँ।
लु यहाँ हेर्नु त, भन्नु त इन्स्टाग्राम को कसले चलाउँछ यहाँ, नाम भन्नु।
इन्स्टाग्राम कसले चलाउँछ अरे? म चाहिँ अब खोल्न आँटेको इन्स्टाग्राम।
के गरिदिनु पर्यो? फलो गरिदिनु पर्यो। अनि एकदमै राम्रो राम्रो भिडियो बनाइदिनुहुन्छ, बनाउँछ बहिनीहरूले पनि।
लाइक गरिदिनु पर्यो।
अनि यो सासानो नानीहरूको छ, सपोर्ट गरिदिनु होला। अनि एकदमै उनीहरूले
यता नानीको चाहिँ साह्रै खतरा छ है, हेरिराख्नु पछाडिको पनि।
लु भन्नु त के छ अरे भूमिका?
यता चाहिँ साह्रै खतरा छ नि, हेरिराख्नु भिडियोहरू दामी दामी।
गुड।
छाता त मान्छे चाहिँ रहेछ त।
लु राम्रो जानु ल, पानीमा नभिजिकन।
Thank you, bye bye.
Bye bye.
Bye bye.
के गरिदिनु पर्यो?
Subscribe, like गरिदिनुहोस्।
सबैले आफ्नो आमाहरूलाई चाहिँ के भन्नु पर्यो?
लाइक सब्सक्राइब गरिदिनुहोस् अनि सपोर्ट गरिदिनुहोस्।
ल thank you so much. लु जानु, हाम्रो भूमिका मात्रै गुड गर्ल छ हौ। बाई निनामा राम्रो जानु ल।
Bye bye.
ओ बाई बाई, लु बाई बाई सबैजनालाई। बेसी पानी पऱ्यो लु छा जानु, गाडी ल गाडीवालाहरू गइसक्यो, जानु जानु लु जानु। अहिले चाहिँ एकदम पानी परिरहेछ अनि मैले छाता लाउनै बिर्सेछु कि, अनि त्यहीबाट भित्ता भित्ता आउँदैछु। अनि नानीहरू चाहिँ सबै गयो। आमामामा, आज चाहिँ मर्निङ वाक भएको जस्तै भयो नि। अनि सबैले माया सपोर्ट गर्नुहुँदैछ, हजुरहरूलाई एकदमै धन्यवाद। अनि जसले सब्सक्राइब गर्नुभएको छैन मेरो सिक्किमवाली ब्लगलाई, प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हजुरहरूको माया सपोर्ट बिना मैले केही गर्न सक्दिनँ, त्यसैले म फेरि भन्दैछु प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जतिजनाले के भन्छ मेरो भिडियोलाई चाहिँ सेयर गर्नुहुँदैछ, ब्लगलाई सेयर गर्नुहुँदैछ, म उहाँहरूले सेयर गरेको चाहिँ सबै रेकर्ड राखिरहेको छु। एक दिन जब त्यो दिन आउनेछ त्यो दिन म तपाईँहरूसँग सेयर गर्नेछु है भन्न चाहन्छु। अनि आजको ब्लग म यहीँ बन्द गर्न चाहन्छु। ब्लग त बनाउने इच्छा थिएन, तर नानीलाई पुऱ्याउनु जाँदा जाँदै गर्ने इच्छा आयो, केटाकेटी देखेर रमाइलो लाग्यो, अनि त्यही कारणले मैले ब्लग बनाएँ। मन पर्यो या मन परेन कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला भन्दै नेक्स्ट ब्लगमा भेटौँ। Okay bye.